दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, त्रिवीको जग्गा हिनामिना प्रकरण अख्तियारले थाल्यो अनुसन्धान, को को पर्लान् जेलमा यो हेर्न भने बाँकी। दर्शकवृन्द, मेलम्ची सम्झौता सम्पन्न, पानी ल्याउने बाटो खुल्ला। नयाँ राजनीतिक समीकरण, सुमन बालेन सुदन गठबन्धन, दर्जन बढी नयाँ दल, सबैलाई थ्रेसहोल्डको डर। दर्शकवृन्द, कुलमान घिसिङमाथि उठ्यो प्रश्न, मन्त्री छोड्न नसकेर आफ्नै दलमा नबस्ने। विप्लव नेतृत्वको नेकपा समाजवादी मोर्चाबाट अलग। यो वर्षको मनसुनमा बढी वर्षा, जनधनको क्षति भने कम। दर्शकवृन्द, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, असंवैधानिक कदम सचिनुपर्छ, आखिर कसले भन्यो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। हपनीमा जीप दुर्घटना, एकजनाको मृत्यु, दुईजना घाइते। दर्शकवृन्द, डाक्टर भीम रावलले नेपाल कम्युनिस्ट पार्टीमा समावित हुँदै र किन कार्यकर्तालाई सत्तासँग भिड्न उस्काउँदैछन् केपी शर्मा ओलीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि देशभर उभिएको नयाँ लहरलाई संस्थागत गर्न भन्दै भएको लामो छलफल तयारी अन्ततः भत्किएको छ। अन्तरिम सरकारको मन्त्री समेत रहेका कुलमान घिसिङ, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, काठमाडौँ महानगर मेयर बालेन शाह बालेन, युवा अभियन्ता सुदन गुरुङबीच नयाँ राजनीतिक दल गठन गर्ने बारे भएको बहस अब विभाजनमा पुगेको छ। तर त्यसको राजनीतिक लाभ भने अन्ततः पुरानै दलहरूले उठाउने देखिएको छ। पछिल्ला केही घटनाक्रमले बिस्तारै पुराना दलहरूलाई फाइदाको ग्राफमा अघि बढाएको छ। जेनजीहरू र जेनजीका नाममा सेन्टिमेन्ट लिन कसिएकाहरू तितिर बितिर हुने क्रम बढेपछि यसको लाभ पुराना राजनीतिक दलहरूलाई मिलिरहेको छ। यहाँ मूल सन्दर्भ अन्तरिम सरकार मन्त्री समेत रहेका कुलमान घिसिङ, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, काठमाडौँ महानगर मेयर बालेन शाह बालेन, युवा अभियन्ता सुदन गुरुङबीच नयाँ राजनीतिक दल गठन गर्ने बारे भएको लामो बहस तर अन्ततः उनीहरू एक हुनै नसकेर विभाजनमा पुगेको विषय हो। केही हप्तादेखि पार्टीको नाम, संरचना, नेतृत्व, चुनाव चिन्हबारे साझा सम्पत्ति खोज्ने प्रयास भइरहेको थियो। तर सहमतिको अन्तिम चरणमा अन्तरिम सरकारको मन्त्री समेत रहेका कुलमान घिसिङले आफ्नै पहलमा निर्वाचन आयोगमा दल दर्ता गराएपछि उक्त प्रक्रिया टुट्यो। पार्टीका पदाधिकारीले मङ्गलबार आयोगको राजनीतिक दल व्यवस्थापन महासभामा निवेदन दिएका हुन्। पार्टीको चुनाव चिन्ह बलेको चिम राखिएको छ। पूर्व ऊर्जा मन्त्री अनुप कुमार उपाध्यायको नेतृत्वमा गठन गरिएको पार्टीमा 51 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। आगामी चुनाव कुलमानले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने तयारी रहेको बताइन्छ। सरकारमा मन्त्री रहेकाले कुलमान तत्कालै पार्टी सक्रिय हुने छैनन्। घिसिङको यो कदमले अन्य कार्यकर्ता नेताहरूले धोकाको रूपमा लिएका छन्। दर्शकवृन्द, यता घिसिङको एकल निर्णयपछि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, मेयर बालेन शाह र युवा अभियन्ता सुदन गुरुङ, सागर ढकाल निकट समूहले छुट्टै राजनीतिक प्लेटफर्म निर्माण गर्ने तयारी थालेका छन्। अहिले राष्ट्रिय जनसेवा पार्टी राजपा नाममा नयाँ दल दर्ता गर्ने तयारी भइरहेको बताइन्छ। यस समूहले जेनजी आन्दोलनका शहीद अभियन्ता, स्वतन्त्र उम्मेद्वार र असन्तुष्ट युवाहरूले एउटै छातामुनि ल्याउने लक्ष्य लिएको छ। यो समूहले हाल हाम्रो नेपाली पार्टी नाममा दर्ता रहेको लौरो चुनाव चिन्हलाई आफ्नो नयाँ दलको चिन्हका रूपमा प्रस्ताव गर्ने तयारी गरेको छ। दर्शकवृन्द, यता प्रतिनिधि सभा सदस्य पदको निर्वाचन प्रयोजनका लागि यति बेला नयाँ दल खोल्ने क्रम जारी छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन तय गरेपछि निर्वाचन आयोगले नयाँ दल दर्ताको समय कार्तिक 30 गतेसम्म निर्धारण गरेकाले दल दर्ताको बाढी आएको हो। 79 सालको निर्वाचनमा दुई स्वतन्त्र संसदसहित 13वटा राजनीतिक दलले प्रतिनिधि सभा प्रतिनिधित्व गरेको थियो। तर थ्रेसहोल्ड लगायतका प्रावधानका कारण 7 राजनीतिक दलले मात्रै राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। दर्शकवृन्द, जेनजी आन्दोलनपछि राजनीतिक परिस्थिति नै बेग्लै बनिरहेको अवस्थामा दर्जनौँ दलहरूले प्रतिनिधित्व गर्ने सम्भावना छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य पदको निर्वाचन अन्यलता भने कायमै रहेको छ। विघटित प्रतिनिधि सभाको ठूला दलहरू नै फागुनमा निर्वाचन हुनेमा सशङ्कित छन्। नेकपा एमाले फागुनमा निर्वाचन नहुने निष्कर्ष निकाल्दै संसद पुनर्स्थापना पक्षमा सडक आन्दोलनमै उत्रिसकेको छ। देशव्यापी रूपमा प्रश्न उत्रेको एमाले पालिका स्तरमा संसद पुनर्स्थापनाको पक्षमा जनदबाब अभियान थालिसकेको छ। आगामी निर्वाचन होमिने कि सांसद पुनर्स्थापना मुद्दा आन्दोलनमा जाने औपचारिक निर्णय गरी नसकेको काङ्ग्रेसले विघटित प्रतिनिधि सभाका सदस्यहरूले पनि संसद पुनर्स्थापना पक्षमा हस्ताक्षर अभियान सुरु गरेका छन्। यद्यपि पार्टीको औपचारिक निर्णय नभए पनि केन्द्रीय कार्य समिति बैठक जारी रहेको बेला भएको हस्ताक्षर अभियानले पार्टीले संसद पुनर्स्थापना पक्षमा दबाव बढाएको छ।
दर्शकवृन्द आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीको निर्देशन अनुसार मेलम्ची खानेपानी आयोजना उत्पन्न अवरोध अन्त्य गर्न मङ्गलबार रातिसम्म सरकार आन्दोलन र सरकार समूहबीच भएको वार्ता सफलतापूर्वक सम्पन्न भएको छ। वार्तापछि दुवै पक्षबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। यस ऐतिहासिक समझदारीसँगै अब मिति 20 कार्तिकदेखि मेलम्ची खोलाको स्वच्छ पानी सुरुङ मार्फत काठमाडौँ उपत्यका ल्याउने बाटो खुलेको सरकारी वक्तव्यमा उल्लेख गरिएको छ। सरकारले उक्त समझदारी पूर्ण रूपमा कार्यान्वयन गर्न प्रतिबद्ध रहने भएको जनाएको छ। मेलम्ची खानेपानी परियोजना देशकै महत्त्वपूर्ण पूर्वाधार आयोजना भएकाले यसलाई सफल बनाउन निरन्तर पहल, सहयोग, समन्वय र सहजीकरण गर्ने सबै पक्षप्रति सरकारको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेत्र विक्रम चन्द विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी समाजवादी मोर्चाबाट अलग भएको छ। पार्टी महासचिव विप्लव सिंहका नाममा जारी भएको विज्ञप्तिमा भनिएको छ, जेनजी विद्रोहपछि नेपालको राजनीतिक परिवेश र धारणामै व्यापक फेरबदल भएका छन्। सबै राजनीतिक पार्टीहरू नयाँ खालको एकता र मोर्चा बन्दै सहयोगी बन्दैछन्। व्यापक स्तरमा नयाँ बहस आवश्यक बनेका छन्। समाजवादी मोर्चामा आबद्ध तीन पार्टीहरूले एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाइसकेका छन्। यस्तो स्थितिमा आजकै स्वरूपमा समाजवादी मोर्चाको औचित्य समाप्त भएको नेकपाको निष्कर्ष सोही निष्कर्षका आधारमा हाम्रो जनप्रिय पार्टी नेकपा समाजवादी मोर्चाबाट अलग भएको जानकारी गराउँछौँ। 2080 सालमा नेपाल चार पार्टी सहयोगी भएर समाजवादी मोर्चा निर्माण भएको थियो। राष्ट्रिय स्वाधीनता, राज्यको अग्रगामी रूपान्तरण, जनजीविकाको पक्षमा साथै भ्रष्टाचार विरुद्ध सङ्घर्षको पहल गर्ने उद्देश्यका साथ मोर्चा गठन भएको र केही महत्त्वपूर्ण कार्यक्रम गरेको विप्लवले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले जनपरिचालन कार्यक्रम अन्तर्गत मङ्गलबार देशभर 753 पालिकामा जनप्रदर्शन मार्फत प्रतिनिधिसभा पुनर्स्थापना माग गरेको छ। एमालेको सयौँ नेता कार्यकर्ताहरू संलग्न भएका 753 वटै पालिकामा प्रदर्शनसहित सभा गरेर कार्यक्रम समापन भएको छ। ती कार्यक्रम केन्द्र, जिल्ला तथा पालिका स्तरका नेताहरूले सम्बोधन गर्दै वर्तमान सरकार असंवैधानिक किसिमले बनेकाले संविधानले ट्र्याकमा ल्याउनु पर्ने र त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य रहेकोमा जोड दिएका थिए। एमाले विभिन्न स्थानमा सम्बोधन गर्ने केन्द्रीय नेताहरूलाई पनि खटाएको छ। एमाले यसअघि देशभरका वडाहरूमा पनि यस्तै खालको जनप्रदर्शन गरेको थियो। एमाले यस खाले जनप्रदर्शन मार्फत असंवैधानिक कदम सच्याउने समेत माग गर्दै आएको छ। दर्शकवृन्द एमाले प्रतिनिधि सभा पुनर्स्थापना र असंवैधानिक कदम सच्याउनकै लागि यस खाले दबावमूलक कार्यक्रम आयोजना गरिएको जनाएको छ। वर्तमान राजनीतिक अवस्था तथा सरकार गठनलाई प्रतिगामी षड्यन्त्र संज्ञा दिएको एमाले यसअघि असंवैधानिक कदम विरुद्ध वडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शन कार्यक्रम गर्ने गरी केन्द्रीय तहमा नै निर्णय गरेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय र माताहत आंशिक क्याम्पसका अरबौं मूल्य बराबरको जग्गा हिनमिना तथा अचल सम्पत्ति हिनमिनाबारे अनुसन्धान अघि बढाएको छ। अख्तियारले विश्वविद्यालयबाट जग्गा र अचल सम्पत्ति सम्बन्धी फाइल र कागज नियन्त्रणमा लिइसकेको छ। विश्वविद्यालय कुलपति एवं प्रधानमन्त्री सुशीला कार्कीले मङ्गलबार विश्वविद्यालयका पदाधिकारीसँग जग्गा हिनामिनाबारे छलफल गरेकी थिइन्। त्यसै क्रममा पदाधिकारीहरूले केही फाइल र कागजात अख्तियारले अनुसन्धानको लागि लगेको जानकारी गराएका थिए। अख्तियार स्रोतले भने त्रिवीको जग्गा जमिन तथा अचल सम्पत्ति हिनामिनाको विषयमा अनुसन्धान थालिएको बताएको छ। विश्वविद्यालय किर्तिपुर परिसर, दिल्ली बजार, त्रिपुरेश्वर, बसन्तपुर, नयाँ नैकाब, लुबु र कपन क्षेत्रमा प्रशस्त जग्गा जमिन छ। त्रिभुवन विश्वविद्यालय जग्गा तथा सम्पत्ति खोजबिन समितिको प्रतिवेदन अनुसार किर्तिपुर परिसरमा मात्रै 5050 रोपनी 3 आना 1 पैसा 1 दाम जग्गा छ। त्रिभुवनको स्वामित्वमा कुल जग्गा 5218 रोपनी 7 आना 1 पैसा 3 दाम जग्गा छ, जसमध्ये झन्डै आधा जसो जग्गा जमिन अपचलन भएको प्रतिवेदन उल्लेख छ। विश्वविद्यालयको 843 रोपनी 10 आना 6 पैसा 1 दाम जग्गा त सरकारी निकाय र विभिन्न गैर सरकारी सङ्घ संस्थाले उपयोग गर्दै आएका छन्। विश्वविद्यालय 108 रोपनी 14 आना 2 पैसा 3 दाम लेबोरेटरी माध्यमिक विद्यालय उपयोग गर्दै आएको छ। राधास्वामी सत्सङ्ग व्यास नेपालले त्रिवीको 15 रोपनी जग्गा आफ्नो नाममा दर्ता गर्ने कार्य प्रारम्भ गरेको देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरेको नेता डाक्टर भीम रावल प्रचण्ड माधव नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदैछन्। नेकपा एमालेबाट निष्कासन भएपछि मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरेका रावललाई भित्राउन नेपाली कम्युनिस्ट पार्टी आज औपचारिक कार्यक्रमको आयोजना गरेको छ। दिउँसो 2 बजे राष्ट्रिय सभागृह औपचारिक कार्यक्रम गरेर रावललाई नेपाली कम्युनिस्ट पार्टीमा भित्राउन लागि हो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि गुन्डुको अस्थायी निवासबाट नेकपा एमाले हाँकिरहेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समयमा युवाहरूले सडक विद्रोहमा उत्रन निरन्तर प्रेरित गरिरहेका छन्।
आइतबार बसेको राष्ट्रिय युवा सङ्घको बैठकले सम्बोधन गर्दै उनले बाघले जसरी आफ्नो स्वतन्त्रताको उपयोग गर्न कार्यकर्ताले निर्देशन नै दिएका छन्। दर्शकवृन्द, युवाहरूले डरलाई मनबाट फ्याँकिदिनुहोस्, कातर भयो भने त्यसको अस्तित्व पनि जान्छ, ओलीको निर्देशन रहेको थियो। पार्टी युवा नेताहरूको तालीले उत्साहित ओलीले स्थानीय प्रशासनको आदेश अवज्ञा गर्न पनि तयार रहन निर्देशन दिएका छन्। प्रशासनलाई जानकारी दिनु, लुकेर गर्नुपर्ने छैन, हामीले यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भन्नुहोस्, ओलीको निर्देशन थियो। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिन्न, सडकमा उत्रिनु, संविधानभन्दा सिडिओको आदेशमाथि हुँदैन। दर्शकवृन्द, गत 24 असोजमा राष्ट्रिय युवा सङ्घले तय गरेको मोटरसाइकल र्याली काठमाडौँ प्रशासनले रोक लगाएको थियो। एमाले नेताहरूले स्थानीय प्रशासन उक्त निर्णयप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तर ओलीले युवालाई दिँदै आएको निर्देशन उक्त घटना मात्र सीमित छैन। देशभर एमाले युवाको सुरक्षा जस्ता बनेर त्यसमा खटिने पङ्क्तिलाई प्रेरित गर्ने गरी ओलीले बोलिरहेका छन्। टोल टोलमा सुरक्षा समिति बनाउनुहोस्, आफै आफै एमाले अगुवाई गर्छ, हिंसा फैलाउने होइन, अशान्ति फैलाउने होइन, तर कसैले हिंसा फैलाउन खोज्यो भने हुँदैन भन्नुपर्छ, ओलीले भन्ने गरेका छन्। त्यस्तो सुरक्षा दस्ता शौचालय हुने पनि ओलीले सार्वजनिक सन्देश दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मुगलिन मङ्गलबार साँझ इच्छा कामना गाउँपालिका 2 हपानीमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रवक्ता रविन्द्र खनालका अनुसार फिस्लिङबाट हप्नीतर्फ गइरहेको जीप दुर्घटनामा हप्नीमा 80 वर्षीय वीरबहादुर प्रजाको मृत्यु भएको छ। दुर्घटनामा सोही स्थानमा कर्णबहादुर प्रजा र विष्णु प्रजा घाइते भएका छन्। घाइते दुवैलाई उपचार भरतपुर पठाइएको छ। जीपमा चालकसहित 4 जना सवार थिए। जीप चालक विकास प्रजालाई प्रहरीले नियन्त्रणमा लिएको छ।